राजसपा सभापतिसँग भारतस्थित अमेरिकी राजदूतको फोन संवाद, नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक। हो दर्शकबिन, हालैको निर्वाचनमा सफलता हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भारतका लागि अमेरिकी राजदूतावास तथा दक्षिणी तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोरले टेलिफोन संवाद गरेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले बुधबार जारी गरेको जानकारी अनुसार मंगलबारबाट भएको उक्त कुराकानीमा गोरले रवि लामिछानेलाई टेलिफोन गरी निर्वाचनमा प्राप्त जितका लागि बधाई दिएका छन्। विशेष दूत गोरले नेपालको नयाँ सरकारसँग सहकार्य गर्न अमेरिका उत्सुकता रहेको बताएका छन्। उनले दुई देशबीचको आर्थिक साझेदारीलाई थप शुद्ध बनाउने र देशको पुरानो मित्रतालाई अझ गहिरो बनाउने अमेरिकी प्रतिबद्धता व्यक्त गरेको दूतावासले जनाएको छ। गत जनवरीमा भारतका लागि अमेरिकी राजदूतको जिम्मेवारी सम्हालेका गोरले दक्षिणी तथा मध्य एसियाली मामिलाका लागि विशेष दूतको रूपमा दोहोरी जिम्मेवार सम्हालिरहेका छन्। गत डिसेम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालसहित विभिन्न देशमा रहेका अमेरिकी राजदूतहरूलाई फिर्ता बोलाएका थिए। त्यसयता नेपाल स्थित अमेरिकी दूतावास राजदूतावासविहीन अवस्था रहेको छ। हर्क साम्पाङ भन्छन्, दार्चुलाको पुल बनाउँदा कुनै किसिमको राजनीतिक उद्देश्य राखेको छैन मैले। भोट नदिँदा पनि हुन्छ त्यस भेगकाहरूले, तर कसैले खुट्टा तान्ने र विरोध गर्ने नगर्नुहोला। आउनु सँगै मिलेर ढुङ्गा बोकौँ, गिटी कुटौँ। सिंहदरबारबाट बिदा भइन् प्रधानमन्त्री सुशीला कार्की। हो दर्शकबिन, पद छाड्न केही दिन मात्र बाँकी रहँदा प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हिजो छोडेकी छिन्। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गर्ने र सोही दिन शपथ लिने तयारी छ। उनका व्यक्तिगत सामान पनि सचिवालयमा कर्मचारीहरूले उठाइसकेका छन्। यता बालुवाटार स्थित सरकारी निवासबाट उनको परिवारले सबैजसो सामान टोखा स्थित निजी घरमा सारिसकेको छ। पूर्व न्यायाधीश समेत रहेकी कार्की अब पूर्व प्रधानमन्त्रीको हैसियतमा रहने भएकाले उनको निवासमा सुरक्षा व्यवस्थापन थप कडा गरिने भएको छ। सचिवालयका स्रोतका अनुसार नयाँ प्रधानमन्त्रीको शपथपछि कार्की सिधै टोखा स्थित निजी निवासतर्फ जाने तयारीमा छिन्। आज सुनको भाउ एकै दिन 14,600 रुपियाँले बढ्यो। हो दर्शकबिन, नेपाली बजारमा आज एकै दिन तोलामा 14,600 रुपियाँले बढेको छ। भाउ बढेर आज सुन तोलाको 2,88,500 रुपियाँमा कारोबार भइरहेको छ। हिजो सुन तोलाको 2,73,900 रुपियाँमा कारोबार भइरहेको थियो। यसअघि लगातार 6 कारोबार दिन घटेको सुनको भाउ आज सातौं दिन बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। गएको मंगलबार सुन तोलाको 3,09,900 रुपियाँ रहेको थियो। त्यसयता निरन्तर घटिरहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ आज तोलामा 415 रुपियाँले बढेको हो। हिजो चाँदी तोलामा 4,505 रुपियाँ रहेकोमा आज 4,920 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 2046 सालपछि सरकारी पदमा बसेका सबैको सम्पत्ति छानबिन हुनुपर्छ भन्दै अब बन्ने रासोपा सरकारलाई यो काम गर्न सुझाव दिएका छन्। दर्शकबिन, नेपाली राष्ट्रिय टोलीकी लोकप्रिय फुटबलर सावित्रा भण्डारी साम्बाको न्युजिल्यान्डको अकल्यान्डमा बुधबार सफलतापूर्वक घुँडाको शल्यक्रिया सम्पन्न भएको छ। खाडी क्षेत्रमा असहज परिस्थितिका कारण कतार स्थित एस्पेटर पुग्न नसकेकी न्युजिल्यान्डमै उपलब्ध विशेषज्ञबाट शल्यक्रिया गरिएको हो। हाल उनी चिकित्सकको निगरानीमा रहेकी छिन् र भोलिदेखि पुनःस्थापना रिहाब सुरु गर्नेछिन्। अवस्था सामान्य भएपछि रिहाबलाई एस्पेटारमै निरन्तर दिने तयारी रहेको साम्बाले बताएकी छिन्। राष्ट्रिय सभामा अर्यालको सिफारिसप्रति रासोपाकै असहमति। हो दर्शकबिन, राष्ट्रिय सभा सदस्यमा सिफारिस भएका गृहमन्त्री ओमप्रकाश अर्यालको सांसद प्रवेश अन्यलमा परेको छ। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले गत चैत 1 गते अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरे पनि विभिन्न कारण देखाउँदै राष्ट्रपति कार्यालय होल्ड गरिदिएपछि अघि बढ्न नसकेको हो। राष्ट्रिय सभामा नवनिर्वाचित 28 सदस्यले गत फागुन।
25 गते पद तथा गोपनीयताको शपथ लिएपछि सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने एकजना सदस्य भने नियुक्त हुन सकेको छैन। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले अर्यालको नाम सिफारिस गर्दै शीतल निवास पठाए पनि 10 दिनसम्म अनुमोदन नहुने फिर्ता हुने सम्भावना बढिरहेको जानकारहरूको तर्क छ। 2074 सालमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 3 जनाको नाम सिफारिस गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरिदिएकी थिइन्। पछि केपी ओलीको नेतृत्वले सरकारले तिनैजनाको नाम फिर्ता लिँदै नयाँ नाम सिफारिस गरेको थियो। दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नयाँ बन्न लागेको सरकारमा आफ्नो सहभागिताबारे कुलमान ऊर्जा मन्त्री बन्दै भन्ने जस्ता सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेको चर्चाप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनले भने, संविधान अनुसार गैर सांसद व्यक्ति मन्त्री बन्न सक्दैन र यसबारे अहिलेसम्म कुनै छलफल भएको छैन। घिसिङले चुनावी परिणामलाई सम्मान गर्दै पार्टी शुद्धिकरण र उज्यालो नेपाल निर्माणमा केन्द्रित हुने बताएका छन्। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 चुनावबाट निर्वाचित सांसदहरूमध्ये ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई आज शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको छ। केसी समानुपातिक प्रणालीबाट निर्वाचित ज्येष्ठ सांसद हुन् र उनले भोलि चैत 12 अन्य सांसदहरूले शपथ खुवाउनेछन्। दर्शकबिन, युरोप लगिदिन्छु भन्दै केही व्यक्तिसँग पैसा उठाएर ठगी गरेको उजुरीपछि चलचित्र तेल भिसाको निर्माता शिवराज कार्की पक्राउ परेका छन्। पिएनएन इनोभेटिभ सर्भिस सञ्चालन गर्दै आएका कार्कीले 10 वर्षमा करिब 200 देखि 250 जनालाई वैदेशिक रोजगारीको प्रलोभनमा पारेर ठगी गरेको प्रहरीले जनाएको छ। प्रत्येक व्यक्तिबाट 1 लाखदेखि 20 लाख रुपियाँसम्म असुलिएको छ। हालसम्म 100 भन्दा बढी पीडित सम्पर्कमा आइरहेका छन्।